दिदी नमस्ते।
नमस्ते भाइ।
हजुर, तपाईँ उदयपुरको चौदण्डीगढी नगरपालिकाबाट आउनुभयो होइन?
हजुर हजुर
यहाँ तपाईँहरूको म टिमै देखिरहेको छु।
हजुर हजुर
विशेष गरी मेयर साहबलाई 24 गतेको कार्यक्रममा निमन्त्रणा गर्न होइन?
हजुर एकदम।
मेयर साहबले अघि भन्नुभएको थियो अब मभन्दा ठुला मान्छेहरू छन्, मन्त्री, मुख्यमन्त्री अथवा चाहिँ होइन सांसदहरू होला, उहाँहरूलाई बोलाउनु भए हुन्थ्यो पनि भन्नुभयो। तपाईँहरूले किन मेयर साहबलाई नै चाहिँ प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्न आउनुभएको?
वास्तवमा यो साह्रै यो सान्दर्भिक कुरा र सही प्रश्नको चाहिँ जवाब खोजिरहनु भएको छ, यसको लागि धन्यवाद भाइलाई।
हजुर हजुर
मेयर साहब उहाँ विशेष पृथक हुनुहुन्छ, जो पृथक हुनुहुन्छ उहाँलाई चाहिँ यस देशले सम्मान गरेको स्थिति छ।
हजुर हजुर
देशव्यापी देशले मात्रै नभएर राष्ट्र अन्तर्राष्ट्र पक्षबाट चाहिँ उहाँलाई चाहिँ सम्मान र उहाँको कार्यलाई चाहिँ सल्युट गर्ने खालको स्थिति बनेको छ। र उहाँमा त्यति धेरै खुबी छ कि त्यो त अहिले नेपालमा वर्तमान सरकार, वर्तमान नेपालमा चलेको नेताहरूले उहाँहरूको ठाउँ लिन सक्नुहुन्न। त्यसले गर्दाखेरि वर्तमान के अरे नेपालले जो जो अहिले देशका शीर्ष नेता भन्ने एउटा चाहिँ बाहिरी आवरणमा युक्त भएको जो जो नेताहरू पाउनु भएको छ, उहाँहरूले बाहिरी रूपमा मात्रै उहाँहरू शीर्ष नेता गनिनु भएको छ, तर उहाँहरूले नेपाललाई चाहिँ एकदम यो स्थितिमा दर्द नेपालको एउटा चाहिँ स्थितिलाई दर्दनाक स्थिति पारेर चाहिँ छोडिरहनु भएको छ।
हजुर हजुर
अनि राजनीतिकमा के अरे जति समय दिनुभयो, जो जो नेताहरूले दिनुभयो, तर उहाँहरूले गलत ढङ्गले दिइरहनु भएको छ र नेपाललाई गलत ढङ्गले चलिरहेको कारणले गर्दाखेरि अब राजनीतिक दललाई विश्वास गर्ने स्थिति छैन। त्यो भलै राजनीति गर्ने जो कोही हामीले केही गलत गरेकै छ, त्यसले गर्दाखेरि सजाय पाएको छ राजनीतिक दलहरूले।
हजुर
त्यो स्थितिले हाम्रो हर्क साम्पाङ अब देशमा मात्रै नभएर राष्ट्र मात्रै नभएर राष्ट्र अन्तर्राष्ट्रमा एकदम प्रख्यात हुनुभएका उहाँको कार्यलाई, उहाँको विवेकलाई सलाम गरिरहेको स्थितिमा नेपालको परिप्रेक्ष्यमा उहाँभन्दा सिनियर कोही देखिँदैन।
हजुर हजुर
नेपालको माया गर्ने, वास्तविकमा नेपाल र नेपाली जनतालाई माया गर्ने र नेपालीपनमा हिँडाउने एउटा चाहिँ जनप्रतिनिधि धरानवासीले छनौट गर्नुभएको छ।
ओहो हजुर हजुर
र उहाँ आफूलाई एकदमै म जस्तो नेपाल छ त्यस्तै आफूलाई सम्झिनुहुन्छ। तर विगतका राजनीतिक दलहरूले यस्तो खालको जनप्रतिनिधि, यस्तो खालका जनताहरू उत्पादन गरेको स्थिति भेटिएन।
हजुर
त्यसले गर्दाखेरि उहाँले म त सानो मान्छे हो, एउटा नगर चलाउने, तर राष्ट्र चलाउने ठुल्ठुला शीर्ष नेतालाई ल्याउनु भए हुन्थ्यो भन्नुभयो।
ओहो बोलाउनुहोस् न भन्नु। हजुर मन छ है त्यो कुरोले।
उहाँ साह्रै मलाई पनि मन छुयो, एकदमै मन छुयो। तर हाम्रो उत्तर सायद उहाँलाई जानुपर्छ, किनभने यी शीर्ष नेताहरू भन्दा देशलाई र नेपाल र नेपालीलाई माया गर्ने, नेपाली भूगोललाई, नेपाली संस्कार संस्कृतिलाई, नेपाली परिवेशलाई माया गर्ने चाहिँ हर्क साम्पाङ हुनुहुन्छ। यो उर्मिला राईले मात्र बोले होइन, यो चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय बोलेको कुरा हो।
हजुर
त्यसले गर्दा यो उत्तर चाहिँ उहाँलाई जाओस्, हजुरको मिडियाबाट, हजुरको चाहिँ युट्युबबाट।
हजुर पक्कै पनि तपाईँको भनाइमा चाहिँ हामीले अहिलेसम्म देखेको जस्तो मेयर साहबले भने जस्तै मभन्दा ठुलो भनेर भन्नुभयो नि होइन, अरू कोही बोलाउनुहोस् भन्दा उहाँभन्दा ठुलो अथवा उचाइको मान्छे अरू देखिएन।
अरू अहिलेको स्थितिमा देखेको छैन, वर्तमान नेपालमा देखेको छैन।
हजुर, त्यही भएर तपाईँहरू निमन्त्रणा गर्न आउनुभयो।
यो मैले मात्र भने, अघि पूर्व पनि भने, मैले मात्र भने होइन, यो चाहिँ राष्ट्र र अन्तर्राष्ट्रले समेत मूल्याङ्कन गरेको कुरा हो।
हो पक्कै पनि।
त्यसले गर्दा उहाँलाई चाहिँ यो कुराहरू जाओस्।
हजुर
मैले केही गर्दै रहेछु, जो नेपाली जनताले खोजेको छ भन्ने कुरा उहाँलाई होस् र अझै पनि उहाँले गर्नुहुन्छ नै विश्वास छ, भोलिको दिनमा पनि गर्नुहुन्छ, जीवन त गर्नुहुन्छ, हामीलाई पूर्ण विश्वास छ।
हो, अघि तपाईँहरूले नै निमन्त्रणा गर्ने क्रममा त्यहाँ भन्दै हुनुहुन्थ्यो अब मेयर साहब धेरै त्यसो कार्यक्रममा हिँड्नुहुन्न होइन भनेर, र पनि तपाईँहरू आउनुभयो निमन्त्रणा गर्न, उहाँले निमन्त्रणा स्वीकार गर्नुहुन्छ भन्ने लागेरै आउनुभएको थियो तपाईँहरू?
हजुर हजुर। स्वीकार चाहिँ गर्नै हुन्न, किनभने उहाँ चाहिँ यस्ता उद्घाटन अनि यस्ता चाहिँ बाहिरी यो नक्कल झक्कल यो तामझाम यस्तो चाहिँ मन पराउने व्यक्ति त होइन।
हजुर तामझाम हुन्छ नि। होइन होइन
वास्तवमा नेपाललाई चाहिएको पनि यस्तै हो। त्यही कारणले उहाँ चाहिँ अहिले नेपालमा सबैभन्दा प्रधानमन्त्री राष्ट्रपति भन्दा पनि मूल्य बोक्नु भएको छ उहाँले। उहाँको विशेषतालाई सलाम छ। यस्तै अबको जनप्रतिनिधिहरूले यस्तै बोक्नुपर्छ, जनताहरूले पनि यस्तै बोक्नुपर्छ। जसरी धरानले धरानवासीले वासीले गर्नुभएको छ।
हजुर हजुर।
धरान जस्तो एकदम सौन्दर्य सहरमा चाहिँ मेकअप ड्रेसअपमा मात्र होइन, अब चाहिँ परिश्रममा हिँड्नुपर्छ, आफ्नो औकातमा हिँड्नुपर्छ, बाहिरी आवरणभन्दा भित्रको आवरण चाहिँ राम्रो हुनुपर्छ भन्ने जुन कुरा मेयर साहबले जनाउनु भएको छ, त्यस्तै खालको जनताहरू उत्पादन हुनुपर्छ।
हजुर हजुर हजुर, पक्कै पनि।
मेरो अर्जुन दुङमेन राई हजुर, चौनपा 6 बेलटार उदयपुर। हजुर, म रिसेन्टली चाहिँ छुइनँ, म किराँत राई विद्यार्थी सङ्घ जिल्ला कार्य समिति उदयपुरको पूर्व अध्यक्ष।
पूर्व अध्यक्ष आज मेरो हर्क साम्पाङजीलाई निमन्त्रणा गर्न आउनु भएको छ तपाईँहरू, विशेष गरी 24 गते कार्यक्रमको लागि।
हजुर हजुर।
अनि मेयरज्यूले अघि बिहानै भनिहाल्नुभयो तपाईँहरूलाई होइन, मभन्दा ठुला मान्छेहरू पनि छन् ओहदाको रूपमा बसिराख्नु भएको, तर उहाँहरूलाई बोलाउनु भए राम्रो हुन्थ्यो भन्नुभयो। तपाईँहरू चाहिँ मेयर साम्पाङज्यूलाई नै निमन्त्रणा गर्न आउनुभयो किन?
होइन, अब अहिले जति पनि कार्यक्रमहरू हुन्छन् ती कार्यक्रम हुँदाखेरि विशेष गरी अब राजनीति हाबी हुने देखिन्छ।
हजुर।
अब हामीलाई चाहिँ अलिकति त्यस्तो नलागेर पृथक रूपले जाउँ भन्नाले स्वतन्त्र तवरले जाउँ, अनि हामी पनि स्वतन्त्र तवरले काम गर्दै गरेको यस्तो अवस्थामा अब स्वतन्त्र व्यक्ति, स्वतन्त्र सङ्घ संस्था, स्वतन्त्र व्यक्तित्वहरूबाट चाहिँ हातेमालो गरेर अगाडि बढाउनु त भनेर हाम्रो हर्क साम्पाङ सर, मेयर हर्क साम्पाङ सरलाई नै सम्झेर आयौँ।
ए हजुर। ए हजुर। भनेपछि तपाईँहरूको पनि त्यहाँनिर चाहिँ स्वतन्त्र एउटा अभियान चलिरहेको छ।
अभियान चलिरहेको छ भन्दा पनि त्यहाँ विभिन्न राजनीतिक हाबी भइरहेको हुनाले त्यसको चिरफार चाहिँ गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो विशेष उद्देश्य हो।
हजुर। ए तपाईँहरूको नजरमा हर्क साम्पाङ भन्दा अन्य चाहिँ प्रमुख अतिथिमा ल्याउन निमन्त्रणा गर्न लायक छैन भन्ने निष्कर्षसहित आउनुभयो होला होइन?
यतिखेरको लागि चाहिँ हामीले त्यसै भन्नुपर्छ।
हजुर। जस्तो उहाँको चाहिँ के कुराहरूले तपाईँहरूलाई एकदमै प्रभावित बनाइराखेको छ?
होइन, विशेषतः अब मैले अघि सुरुमा पनि भने हरेक चिजमा राजनीति हाबी हुने चलन छ।
हजुर। हो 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 हो।
त्यो चाहिँ अब यतिखेर नेपाली जनमानसमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा, सामाजिक कुना कन्दराहरूमा, समाजमा चाहिँ अलिकति त्यसले चाहिँ आकुल व्याकुल वाक्क दिक्क जस्तो बनाइरहेको अवस्था लाग्छ।
हजुर।
त्यो भएको हुनाले अब त्यो हुँदा किन त त्यस्तो आकुल व्याकुल भन्दाखेरि केही गरौँ भन्दाखेरि पनि माथिबाट ठ्याक्कै यसो यतिसम्म चाहिँ गर्ने, योभन्दा नगर्ने है, अथवा योभन्दा माथि गएर खुलेर काम नगर्ने है भन्ने जस्तो एक किसिमको तङ्गारो लागिदिने।
त्यो चाहिँ दलहरूले।
तर एक्ज्याक्टली, तर स्वतन्त्र तवरले अगाडि बढ्दाखेरि चाहिँ कमसेकम के हो राम्रो, के हो नराम्रो, वाट्स गुड वाट्स ब्याड होइन, आफूले पहिचान गरेर त्यो कुराहरूलाई छुट्याएर आफू अगाडि बढ्न, स्वतन्त्र रूपले अगाडि बढ्न सकिने भएको कारणले गर्दाखेरि स्वतन्त्र तवरले अगाडि बढ्दाखेरि पक्कै पनि भोलि केही आमूल परिवर्तन ल्याउन सकिन्छ होला भन्ने लाग्छ।
हजुर। हजुर। अब तपाईँहरू त कोशीपारी होइन, फरक जिल्ला, त्यस पछाडि फरक गाउँपालिका नगरपालिकाको बासिन्दा हुनुहुन्छ।
हजुर,
अब यहाँ हर्क साम्पाङज्यू उदाउनु भयो यहाँ धरानमा स्वतन्त्र ढङ्गले, अब त्यहाँको स्थिति चाहिँ के छ?
होइन, त्यो त अब यहाँले जुङ्गा चलेको कुरो बुझ्यो, हामीले कुरा बुझिहाल्यौँ।
हजुर।
मेयर हर्क साम्पाङ मेयर साहब यहाँ धरान उपमहानगरपालिकाको हुनुहुन्थ्यो, तपाईँहरू चौनपाबाट किन यहाँसम्म आउनुभयो त भन्ने प्रसङ्ग हो।
हो। होइन, मैले होइन त्यो त अघि नै भयो।
हजुर,
मैले भन्नु खोजेको चाहिँ त्यहाँ पनि त अब हर्क साम्पाङहरू जन्माउने अभियान त तपाईँहरूले गर्नुहुन्छ होला अथवा गरिराख्नु भयो होला कि के छ भन्नु खोजेको उहाँ जस्तै।
ए उहाँ हाम्रो, हजुर, त्यो अभियानमा हामी अभियसली जुटेको छौँ, पक्कै पनि त्यो हुनेछ, आवश्यकता छ एकदम एकदम।
त्यहाँको पनि त आवश्यकता होला नि त उहाँ जस्तै व्यक्तिहरू होइन? त्यतातिर माहौल कस्तो छ अहिले?
माहौल मैले अहिलेसम्म जति पनि जे कुराहरू यो छोटो समयमा बोलेँ, एक्ज्याक्टली त्यो त्यहाँको माहौललाई नै समेटेर मैले बोलेको।
हजुर हजुर। ए भनेपछि हर्क साम्पाङ जस्तै मान्छेहरू यहाँ चाहिन्छ भन्ने खालको त्यहाँ पनि त्यो जनभावना छ है?
एकदम एकदम एकदम
यसको त्यो पृष्ठभूमिमा पछाडि हेर्दाखेरि चाहिँ यो राजनीतिक दलहरू प्रतिको जनताको वितृष्णा, विरक्ति होइन?
वितृष्णा हो। र मैले अघि पनि भने अब हर्क साम्पाङलाई नै भेट्नको लागि किन आउनुभयो भन्ने प्रसङ्गमा, जस्तो कि उहाँ त अब अहिले हाम्रो हर्क साम्पाङ त धरान उपमहानगरपालिकाभित्र मात्र नभएर देश तथा विदेशमा उहाँ परिचित हुनुहुन्छ, एकदमै त्यो तरिकाले चाहिँ अगाडि बढिरहनु भएको छ, सामाजिक विकासमा एकदमै अहोरात्र खटेर लागि परिरहनु भएको छ।
हजुर। ओहो। हजुर हजुर। हजुर।
यस्तो मान्छेलाई नचिनेर कसलाई चिन्ने भने हामी त कोशीपारी भए पनि अराउन्ड 50 किलोमिटर्स, 50 किलोमिटरको दूरीमा छौँ, हामीलाई यस्तो मान्छे कसरी नचाहिएला त?
ओहो। हजुर।
होइन, हो त।
यति नजिकै हो नि यो त, अहिले त दूरीको हिसाबले होइन।
अनि हामीलाई पनि त धरान जस्तै विकास चाहिएको होला, होइन?
हजुर। त्यहाँका अहिले जस्तो गाउँपालिका के अरे नगरको जनप्रतिनिधिहरू तपाईँहरूले त्यसो भए यसो भनिरहँदाखेरि होइन, त्यहाँका चाहिँ जनप्रतिनिधिहरू के गरिदिरहेछन्, के गर्दैछन्?
ल हेर्नुहोस्, अब स्थानीय निर्वाचनबाट चुनाव जितेर बस्नुभएको त ठ्याक्कै 2 वर्ष भयो, अब हुन लाग्यो भनौँ न।
हजुर।
तर अहिलेसम्म ठ्याक्कै हर्क साम्पाङ, बालेन्द्र शाह उहाँहरूले जस्तो रिजल्ट नै चाहिँ दिनुभएको ठ्याक्कै महसुस गर्न सकिँदैन।
हजुर। ए, स्थिति त्यो छ।
हजुर, त्यो चाहिँ गुनासो म पनि त्यहाँको स्थानीय नागरिकको तर्फबाट म प्रति पनि एक किसिमको गुनासो छ।
हजुर। हजुर।
जहाँसम्म उहाँहरूले गर्दै हुनुहुन्छ होला, पछि गर्नुभएछ भने त्यो दोस्रै कुरो हो।
हजुर।
यतिखेर चाहिँ रिजल्ट आउटपुट चाहिँ दिनुभएको छैन, दिनुभएको छैन।
त्यस्तो दिनुभएको छैन। एकदमै खुसी लाग्यो सर, र तपाईँहरू फर्किँदै हुनुहुन्छ, शुभयात्रा पनि तपाईँहरूलाई।
हार्दिक धन्यवाद।
हस्, thank you.